जय मसीह आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो असल बिहानी अनि फेरि आजको एक घडी समय हामीलाई परमेश्वरले दिनुभएको छ। अनि हामी महान परमेश्वरलाई यो असल गरिकन आजको दिन उहाँको हातमा राखौँ। अनि कतिपय ठाउँहरूमा आज यो समयमा साँझ परिराखेको छ, कतिपय ठाउँमा आज चाहिँ बिहानी भइराखेको छ भने हामीलाई हरेक समयमा हाम्रो परमेश्वरले अनि सहायता गर्नुभएको छ, उहाँको अनुग्रहमा छौँ। अनि हामी जीवित परमेश्वरको प्रेमले, उहाँको वचनले अनि उहाँको आशिषमय सामर्थ्यले हामी यस संसारमा छौँ। अनि जब हामी परमेश्वरको महिमा गर्छौँ अनि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह अनि उहाँको उपस्थिति हामीले पाउँछौँ, हामीलाई शान्ति, आनन्द अनि आशिष मिल्दछ। यो सृष्टिदेखि अगाडिबाट नै अनि यो सृष्टिको सृष्टिकर्ता नै परमेश्वर हुनुहुन्छ। अनि यो सृष्टिमा हामीलाई परमेश्वरले आफ्नो सेवक, आफ्नो छोराछोरी र आफ्नो सन्तान भनेर चिन्नु भएको छ। आज हामी जहाँ चाहिँ परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले पाउँदछौँ अनि त्यो उपस्थिति हामीले आफ्नो पिताको उपस्थितिको रूपमा हामीले लिएका छौँ। किन भन्दा प्रभु येशू अनि उहाँले बोल्नुभएका कुराहरू सबैमा सत्यता छ। आजको यो अडियो वचन अनि प्रार्थनामा तपाईहरूलाई स्वागत छ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिदिनुहोला। र तपाईहरूको टोल, छर, छिमेक, आफन्त, इष्टमित्र, परिवारमा कोही बिरामी हुनुहुन्छ भने हामीलाई प्रार्थनाको निम्ति पनि कमेन्ट गर्नुहोला। नभए हामीलाई फेसबुक, वाट्सएप, टिकटक, इमो, भाइबर र मेसेन्जरबाट पनि तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जसको लागि फेसबुकमा अमरनाथ, टिकटकमा अमरनाथ कार्की र जिमेल मार्फत पनि हजुरहरूले गर्न सक्नुहुनेछ amarnath94@gmail.com। यसरी हामीलाई कन्ट्याक्ट गर्नुहोला। महान परमेश्वरको महिमा भएको होस्। अनि यो पृथ्वी, यो आकाश अनि यो सृष्टि सबै कुराहरू परमेश्वरकै हो। हामी कहिले उहाँलाई चित्त दुखाइ पठाएका छौँ, हैन? अनि परमेश्वरले आज हामीलाई एउटा असल गरिकन यो समय दिनुभएको छ, चाहे साँझ होस् चाहे बिहान होस्, परमेश्वरको सबै समयमा उहाँको प्रशंसा गर्नुपर्दछ। अनि उहाँको प्रशंसा र उहाँको आशिष, उहाँको अनुग्रहले हामीलाई चलाउँदछ। विश्वासी मित्रहरू, आज तपाईँ यो समयमा के गर्दै हुनुहुन्छ? तपाईँ काममा हुनुहुन्छ भनेपछि पनि यो वचनलाई पुरा सुन्नुहोस्। सुत्दै हुनुहुन्छ भने यो वचनलाई तपाईँले, यो प्रार्थनालाई तपाईँले आफ्नो शिरोपर गर्नुहोस्, ताकि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। दुष्टबाट छुटाउने पनि परमेश्वर हुनुहुन्छ अनि तपाईँको रोग बिरामीलाई पनि परमेश्वरले निको पार्नुहुन्छ। अनि तपाईँको छिमेकी, टोल, छरछिमेकमा पनि कसैसँग तपाईँको वाद विवाद भएको छ भने परमेश्वरले तपाईँको वाद विवाद होइन, त्यो मेलमिलापमा परिवर्तन गर्नुहुनेछ। हामी आजको दिनलाई उहाँको प्रेम अनि प्रशंसा, नाउँ, अनुग्रहमा हामी जुटिराखेका छौँ। र आज म चाहिँ यो सुन्दर ठाउँमा छु, एकदमै रमाइलो अनि अति मनोहर अनि मनोहक, एकदमै आत्माले नै आफूलाई छुट्टै किसिमको आभास गर्ने यो ठाउँमा छु। अनि यो ठाउँ आज परमेश्वरको प्रशंसा गर्नलाई अति योग्यको अनि भएको मानिराखेको छु। अनि त्यस कारणले मलाई चाहिँ यो वचन बोल्न मन लाग्यो। अनि उत्पत्तिको पुस्तकमा जब परमेश्वरले यो शून्य थियो, आकाश मण्डल पृथ्वी केही पनि नभएर एउटा पृथ्वी सारा पानीले भरिएर शून्य थियो। अनि प्रभु येशूले परमेश्वर आउनुभयो र भन्नुभयो, अनि यो सृष्टिलाई उहाँले वर्णन गर्नुभयो अनि सबै चिजहरू उहाँले उमार्नुभयो, बोट बिरुवाहरू उहाँले उमार्नुभयो अनि तीलाई हेर्नुभयो र तिनीहरू एकदमै असल थिए। अनि त्यो असल भइसके पछाडि उहाँले त्यसलाई अति आनन्दका साथ स्याबास भन्नुभयो र त्यसलाई असल छ भनेर उहाँले चाहिँ राम्रो देख्नुभयो। अनि उहाँले त्यस्तै बनाउँदै बनाउँदै जानुभयो। पृथ्वीले धेरै बिउहरू उबाज्यो अनि समुद्रहरूमा धेरै किसिमका माछा अनि यस्ता जीव जनावरहरू पनि पानीमा घर्सने अथवा पानीमा बस्ने, जङ्गलमा बस्ने जनावरहरू धेरैका नामाकरण गरेर परमेश्वरले चाहिँ नि सृष्टि गर्नुभयो। अनि परमेश्वरले सृष्टि गर्नुभएको यो कुरा अनि परमेश्वरले देखाउनु भएको, परमेश्वरले वर्णन गर्नुभएको यी कुराहरूलाई आज हाम्रो जीवनमा हामीले पाएका छैनौँ। र हामीले यी कुराहरूलाई कसरी बुझेका छौँ भन्दा यो सृष्टि हामीले गरेको सृष्टि हो जस्तो हामीले मान्दछौँ। अनि वास्तवमा मित्रहरू, परमेश्वर बिना हाम्रो जीवन अधुरो छ। अनि परमेश्वर बिना हाम्रो जीवन अधुरो छ र परमेश्वरले गर्नुभएको सबै कामलाई हामीले चाहिँ नि आफूले हामीले गरेका हौँ भनिकन यसरी चाहिँ हामीले बुझेका छौँ, हैन। हामी धेरै पढे लेखेका मानिसहरू छौँ, धेरै पढ्न चाहन्छौँ, धेरै लेख्न चाहन्छौँ, तर त्यो लेख्ने पढ्ने अनि र हाम्रो आएको त्यो आशिष हो भने हामीलाई लेख्ने पढाउने मानिसहरूलाई पनि ज्ञान र बुद्धि अनि प्रकाश चाहिँ परमेश्वरबाट नै आउँदछ। यसो परिकल्पना गरौँ, यो संसार सृष्टिभन्दा अगाडि कस्तो थियो अनि हाम्रो बुढापाकाहरू, हाम्रो चाहिँ भनौँ न आजभन्दा 10 पुस्ता अगाडिको हाम्रो आफन्तले, हाम्रो परिवारको कुनै पनि सदस्यले पढ्दाखेरि हैन, त्यो खालको अवस्थामा कस्तो थियो, यो सबै कुराहरू ज्ञान आउँदछ। यो ज्ञान आउने भनेको परमेश्वरबाट हो। तपाईँलाई आशिष मिल्ने भनेको परमेश्वरबाट हो। अनि तपाईँलाई परमेश्वरको आशिषले, परमेश्वरको प्रेमले अनि परमेश्वरको अनुग्रहले चलाइराखेको छ। म यो कुरामा विश्वास गर्दछु। मेरो जीवनको एउटा गवाही छ। म तपाईँहरूलाई मेरो जीवनको एउटा गवाही सुनाउन चाहन्छु अनि मेरो जीवनको गवाहीलाई यहाँहरूको माझमा राख्न चाहन्छु। जब मैले परमेश्वरको वचन, परमेश्वरको सुसमाचार अनि प्रभु येशूको कुनै पनि कुराहरू अनि अथवा यो व्यक्तिहरू क्रिस्चियनहरू हो भन्ने मलाई त्यो महसुस भयो भने अथवा यो क्रिस्चियन हो भनेर मैले कसैलाई चिनेँ भने ती व्यक्तिहरूसँग मलाई अति रिस उठ्ने, झर्को लाग्ने अनि ती व्यक्तिहरू चाहिँ आफ्नो कुललाई छोडेर आफ्नो बाबुबाजेले गर्दै आएको रीतिरिवाजहरूलाई छाडेर अनि उनीहरूले मनाउँदै आएको चाडपर्वहरूलाई नमनाएर हैन, अनि के यस्तो गरेको, त्यो इजरायलमा जन्मिएको, अब त्यसले के गर्छ हैन, को हो येशू भनेको, किन येशूको कुरा गर्छौ, किन येशूलाई विश्वास गर्छौ, म चाहिँ यो खालको कुराहरू गर्थेँ। अनि जब मैले मेरो जीवनमा परमेश्वरको एकजना वचन अनि त्यो सुसमाचार प्रचार गर्ने एकजना भाइ मेरो घरमा आउनुभयो हैन, त्यो भाइको नाम चाहिँ नि सुमन चुनारा हो। अनि त्यो भाइलाई मैले यति गाली गरेँ अनि यति कराएँ हैन, बाबु यस्तो खालको सुसमाचार अनि यो येशूको प्रचार मेरो घरमा तिमीहरूले नगर्नु, म मान्दिनँ, मलाई यही ठिक छ, मैले चाहिँ कुलपितृहरू मान्छु, म चाहिँ दसैँ तिहार चाडपर्वहरू मान्छु, तर तिमीहरूको रीतिरिवाजसँग तिमीहरूको धार्मिकतासँग म जोडिन चाहन्न भनेर त्यो भाइलाई मैले यति गाली गरेँ, यति कराएँ हैन। अनि त्यहाँ गाली गर्दा कराउँदा अनि म चिच्याइराख्दाखेरि त्यो भाइ चाहिँ यति नरम भएर यति नरम स्वभावले, यति मिठासले, कुनै पनि चित्त नदुखाइकन त्यो भाइ चाहिँ नि गए त्यहाँबाट। अनि जब ती भाइ गए, गइसके पछाडि मलाई बिस्तारै बिस्तारै बुवा आमाले पनि रिसाउन थाल्नुभयो हैन। अब मेरो बुवा आमाले चाहिँ परमेश्वरप्रति विश्वास गरिसक्नु भएको थियो। अनि उहाँहरूले गरेको विश्वास अनि मा रहेर मैले उहाँहरू बप्तिस्मा पनि ल्याइसक्नु भएको रहेछ, अनि मलाई थाहा थिएन। अनि बुवा आमालाई पनि मैले भने यो धर्मले कुनै कुराहरू गर्दैन, यो धर्मले के गर्छ भन्ने कुराहरू गरेँ। अनि आमाले मलाई भन्नुभयो, अब तिमीहरूले हामीलाई पहिला भनेनौ, अब हामीले बप्तिस्मा ल्याइसक्यौँ, बप्तिस्मा ल्याइसके पछाडि हामीले चाहिँ अब प्रभु येशू ख्रीष्टका सन्तान भइसकेका छौँ, हामीले अब छोड्दौँ मिल्दैन, हामी ब्याकस्लाइड हुँदैनौँ भन्नुभयो। अनि जब मेरो कान्छो छोरा जन्मिए, बाबु चाहिँ राति मोटामोटी 10 10:30 बजीतिरको समयमा, 11 बजेको समयमा बाबु जन्मिएछन्। अनि बाबु जन्मिएपछि बाबु जन्मिए, बाबुको साथी चाहिँ नि झरेन। अनि बाबुको साथी नझरेपछि राति एम्बुलेन्समा राखेर हस्पिटल पुर्याइयो। हस्पिटलमा नर्सहरूले साथी झिकिदिनु भयो। अनि त्यसो भइसके पछाडि बिस्तारै बिस्तारै त्यो बाबुलाई चाहिँ नि एकदमै मोटो घाटो बाबु थियो होइन, जन्मिँदाखेरि 2.5 किलोको बाबु। अनि त्यो बाबु बिस्तारै बिस्तारै बढ्दै गयो। 4 महिनासम्म, 4 महिनाको बाबु भुइँमा बसालेपछि पनि ढप्प बस्ने अनि आफ्नो हातमा दिएको चिजहरू आफै खाने गर्न थाले। र बाबुलाई बिस्तारै फेरि कस्तो खालको समस्या आइदियो भने जन्डिसले च्याप्यो। पहेँलो जन्डिस आइसके पछाडि त्यो जन्डिसको कारणले हामीले फेरि पनि झारफुक गरिराख्यौँ र जन्डिस बिस्तारै निको हुँदै थियो। अनि बाबु रातभरि नसुत्ने, रोइराख्ने, कराइराख्ने, रोको रोइ गर्ने, कराइराख्ने है। अनि यस्तो लाग्यो कि अनि बुवाले आमाले पनि भन्नुभयो पछि हामीलाई, अब हामीले हाम्रो अब पिता पुर्खाहरूले नै धेरै देवी देवताहरू पुज्नुभयो। अनि हाम्रो घरकै फेरि मेरो हजुरबुवा पनि झाँक्री, मेरो ठुलबुवा पनि झाँक्री, अनि मेरो बुवा पनि झाँक्री होइन, मेरो परिवारको मोटामोटी सबैजना झाँक्री। अनि अब हाम्रो सम्झौता भनेको शैतानसँग हुन्थ्यो, तर परमेश्वरसँगको सम्झौता हामीले गरेका थिएनौँ। परमेश्वरलाई हामीले पाएका थिएनौँ, परमेश्वर को हुनुहुन्छ भनेर बुझेका थिएनौँ। अनि दिन रात 24 घन्टा त्यो बाबु रोको रोइ रोको रोइ गरिसके पछाडि मेरो आमाले भन्नुभयो, अब यसरी हुँदैन, तिमीहरू अब चर्च गएर विश्वास गर्नुपर्छ। अनि विश्वासले मानिसहरूलाई सबै कुरा सम्भव छ, चर्च हिँड निको हुन्छ भन्नुभयो। अनि हामी चर्च गयौँ होइन, दाङको तुलसीपुरको सेकेन्ड चर्च हो नयाँ जीवन मण्डली, जहाँको पास्टर चाहिँ मेरो आदरणीय दाई जीएल नेपाली हुनुहुन्छ। अनि उहाँको चर्चमा गएर आराधना गरियो अनि वचनहरू सुनेर अन्तिम समयमा चर्चबाट बाहिर निस्किने बेलामा उहाँहरूले हामीलाई यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदलाई देखाउँदै जो जतिले उहाँलाई ग्रहण गरे र परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो भनेर दाइले हामीलाई त्यो वचनलाई पाठ गरिकन अनि हाम्रो सबै अधर्म, हाम्रो सबै पाप अनि हामीले जानेर गरेका गल्तीहरू, नजानेर गरेका गल्तीहरू आजदेखि प्रभु येशू ख्रीष्टको क्रुसको फेदीमा बिसाएका छौँ। अब उपरान्त हामीले पाप गर्ने छैनौँ र प्रभु हामी तपाईँको सन्तान हुनेछौँ भनेर दाइले हामीलाई केही वचनहरू सिकाएर, केही शब्दहरू सिकाएर हामीलाई ग्रहण गराउनु भयो। अनि बाबुलाई प्रार्थना गरिदिनु भयो। बाबुको नाम विकास हो। अनि हामी चर्चबाट घरमा फर्क्यौँ। घरमा फर्किएपछि त्यो रात यति मिठो निन्द्रा लाग्यो, बाबु पनि त्यो रातभरि रोएनन्। अनि बाबुलाई पनि निको भयो। त्यस पछाडि ओहो, परमेश्वर त साँच्चीकै परमेश्वर त ख्रिस्ट नै हुनुहुन्न रहेछ। अब ख्रिस्टमा हामीले विश्वास गरिसके पछाडि ख्रिस्टीय विश्वासले हामीलाई चाहिँ नि परिपक्व बनाउँदछ भनेर बाबुलाई हामीले निरन्तर निरन्तर प्रार्थना गरिराख्यौँ। अनि जब बाबु प्रार्थना गर्दै थियौँ, तर दुष्टले हामीलाई कस्तो बाधा अर्चना ल्याइदियो भन्दा बाबु 4 महिनाको पुग्दा पुग्दा बाबुको जीवनमा ठुलो समस्या आयो। बाबु एक्कासी सुक्दै सुक्दै गएर बाबुको हात खुट्टाहरू अनि प्यारालाइज भएको जस्तो भएर हात खुट्टा नचल्ने, मन्टो नचल्ने, ढाड कम्मर नचल्ने, अनि बाबु जता मन लाग्यो उतै पल्टिने, बोल्नै नबोल्ने त्यस्तो खालको भयो बाबु। अनि हामीले अब यो विश्वास नगरी विश्वासले मात्रै भएन भनेर हामी फेरि तिहारमा देउसी पनि खेल्यौँ, दसैँमा टिका जमरा पनि लगायौँ। अनि त्यसले हामीलाई फेरि पनि श्रापतर्फ लगेछ। हामी फेरि पनि संसारकै पछाडि लागेछौँ। अनि हामीलाई त्यो कुराले पिरोलेन कि हामीलाई संसार छाड्यौँ अब हामी चाहिँ भन्ने कुरालाई फेरि पनि हामी संसारकै पछाडि दौड्न थाल्यौँ। र हामी पछि फेरि पनि हामीले जब परमेश्वरलाई हामीले पायौँ, परमेश्वरलाई पाएर पनि हामीले छोडिसके पछाडि हाम्रो जीवनमा भयानक समस्याहरू आइपर्यो। अब यो भयानक समस्याहरू आइपरे पछाडि अन्तिम उपाय भनेको फेरि पनि हामीले पश्चाताप गर्नुपर्छ भन्यौँ। बाबु अहिले 11 वर्ष भए, बाबु चाहिँ हात खुट्टा चल्दैन, पल्टिराख्छन् होइन, बस्न सक्दैनन्, अनि हामीले आफै खुवाइदिनुपर्छ। अनि विद्यालय व्हिल चेयरमा राखेर विद्यालय पठाउँछौँ। अनि पछि हामीले फेरि पनि परमेश्वर अब बाबु नबोल्ने अनि आफ्नो हातले खान नसक्ने, बस्न नसक्ने भएपछि हामीलाई फेरि पनि चिन्ता भयो। त्यसपछि हामीले पश्चाताप गऱ्यौँ फेरि पनि, प्रभु तपाईँलाई पाएदेखि हामीले शान्ति त पायौँ, तर फेरि संसारको पछि लागेर हामीले तपाईँको हृदय दुखाएका छौँ, तपाईँको मनलाई टुटाएका छौँ, हामीलाई तपाईँले क्षमा गर्नुहोस् भनेर हामीले परमेश्वरसँग क्षमा माग्यौँ। अनि प्रार्थना निरन्तर गरिराख्यौँ, अनि प्रार्थनामा लागिराख्यौँ, गरिराख्यौँ, परमेश्वरको वचनहरू बोल्दै गऱ्यौँ। अनि परमेश्वरको वचनले आज अहिले बाबुलाई के दिएको छ भन्दा स्वास्थ्यमा पनि सुधार हुँदैछ। बाबु चाहिँ बोल्न थालेका छन्। म खाना खान्छु, मलाई भोक लाग्यो, मलाई टोयलेट लाग्यो, म टोयलेट जान्छु, मलाई लैजानुहोस् होइन, आमा, बुवा, मम्मी, दादा, अन्टी, अङ्कल, भाइ, साथी, यस्तो शब्दहरू चाहिँ बाबुले बोल्छन् अहिले हामीले बुझ्ने गरेर। त्यो भएर आज मेरो जीवनमा परमेश्वरले असल काम गर्नुभएको छ, यति असल काम गर्नुभएको छ। अनि हामीलाई परमेश्वरले त्यो बाबुको उपचारकै क्रममा पनि हामी धेरै दौड्यौँ। अनि अहिले जे होस् हामी धेरै सेवा सङ्गतिहरूमा जुटिराखेका छौँ होइन। हरेक दिन बेलुका 8 बजीदेखि 10 बजीसम्म हामी टिकटक सङ्गतिमा पनि जोडिएका छौँ। अनि त्यस पछाडि बिहान 7 बजीदेखि 9 बजीसम्म पनि जोडिएका छौँ। ग्रुप अनलाइनमा, मेसेन्जर अनलाइनबाट पनि हामीले परमेश्वरको सेवा गरेका छौँ। अनि चर्चमा पनि हामीले सेवा त गरेका छैनौँ, तर परमेश्वरको वचन हामी त्यहाँ गएर पनि पालना गर्छौँ। अनि आराधना आराधकहरू छौँ हामी होइन। अनि म चाहिँ सेकुलर गायक, अनि म संसारिक गीत गाउने मान्छे। अनि सेकुलर र संसारिक गीतले अनि परमेश्वरको राज्यको गीत, परमेश्वरको भजनले फरक पार्दो रहेछ। अनि अब यही मुखले हामीले चाहिँ हालेलुया, होसन्ना, स्तुति, महिमा, प्रशंसा प्रभु येशू तपाईँलाई होइन, तपाईँ जस्तो अरू कोही छैन मेरो परमेश्वर, म तपाईँको आराधना गर्छु भन्छौँ। अनि यही मुखले नै हामीले फेरि पनि अब संसारिक सेकुलर गीतहरूमा चाहिँ म तिमी बिना बाँच्दिनँ, तिमी मेरो दुलै हौ, म तिम्रो श्रीमान बन्छु, यस्तो खालको शब्दहरू प्रयोग गरेर दोहोरी गीतहरू गाउने सिस्टम हुन्छ। त्यसले मैले अहिले संसारिक गीतहरू छोडेँ, संसारिक गीतहरू गाउन छोडेको छु। अनि सेकुलर गीतहरूबाट म ब्याकस्लाइड भएँ। र मेरो परिवारमा अब म सेकुलर गीतबाट ब्याकस्लाइड भइसके पछाडि मलाई आर्थिकको अभाव भइराखेको छ, आर्थिक अभाव भइराखेको छ। आफूले गर्ने काममा मलाई घाटा भयो, तर पनि म अब शरीरमा घाटा भए तापनि, संसारको धन सम्पत्तिसँग घाटा भए तापनि म चाहिँ स्वर्गीय सम्पत्तिसँगको तुलनामा आफूलाई दाँजो गरेर म परमेश्वरको राज्यमा अगाडि बढ्छु, प्रभु येशूको राज्यमा अगाडि बढ्छु, मलाई स्वर्गीय राज्य चाहिएको छ भनेर हामीले चाहिँ नि अहिले परमेश्वरको वचनलाई पछ्याएका छौँ, परमेश्वरको वचनलाई पाएका छौँ। अनि यो वचनले, अनि यो आशिषले, अनि यो अनुग्रहले आज हामीलाई चलाएको छ। मेरो जीवनमा, मेरो परिवारमा धेरै समस्याहरू आयो। अनि परमेश्वरलाई पाउँदा पाउँदै, परमेश्वरलाई विश्वास गर्दा गर्दै फेरि पनि म एकपटक फेरि ब्याकस्लाइड भएँ। अनि एकपटक फेरि ब्याकस्लाइड भइसके पछाडि बिचमा बाबुको स्वास्थ्य समस्या सुधार आइसके पछाडि फेरि म ब्याकस्लाइड भएँ। ब्याकस्लाइड भएर म चाहिँ सेकुलर गीत गाउँछु भनेर म दोहोरी साँझहरूमा काम गर्न थालेँ। दोहोरी साँझमा काम गर्दाखेरि अब मलाई 20-25 हजार तलब आउने, त्यस पछाडि टिप्सहरू जम्मा गरेर यताउता गरेर महिनामा मोटामोटी 30-35 हजार, 40 हजार, 45 हजार यस्तो कमाइ बस्थ्यो। तर मेरो स्वास्थ्यमा समस्या आयो। अनि मेरो स्वास्थ्यमा समस्या आइसके पछाडि मैले चाहिँ नि धेरै समस्याहरू आयो। अनि मेरो दुईवटा किडनीमा चाहिँ स्टोन पत्थरी भयो हैन। दुईवटा किडनीमा स्टोन भइसके पछाडि अब डाक्टरले भन्नुहुन्छ एउटा किडनीमा 12 mm को पत्थरी छ, एउटामा 8.10 को छ भन्नुहुन्छ। अनि अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्नलाई नेपालगञ्ज जानुपर्ने, मसँग त्यति बेला पैसाको कमजोरी थियो। अनि पैसाको अभावले गर्दाखेरि हामीले चाहिँ म अपरेसन गर्न सक्दिनँ, मलाई दबाई खाने दबाई दिनुहोस् भने दबाई खाएँ। अनि त्यस पछाडि अनि मैले दबाई खाइसके पछाडि दबाईले केही समय सुधार गर्यो। अनि म फेरि 2 महिनाको लागि धनकुटा जिल्लामा प्रोग्रामको लागि जान पर्ने थियो। अनि म 2 महिनाको लागि धनकुटा जाँदा मैले दबाई धरानतिर पाउँछ होला, धरानमा दबाई किने भने उतै खान्छु भनेर मैले आफ्नो घरबाट थोरै दिनको लागि मात्रै दबाई थियो, त्यही दबाई लिएर गएँ। अनि धरानमा मैले त्यो औषधि धेरै ठाउँमा खोजेँ, त्यो औषधि कहीँ पनि पाएन। अनि नपाएपछि पछिल्लो समयमा मैले औषधि खान छोडेँ। औषधि खान छोडेपछि मेरो स्वास्थ्यमा पत्थरीहरू अब किडनीमा अलिकति बढ्दै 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 गयो। अनि मलाई चाहिँ कस्तो खालको महसुस भयो भने अब यहाँ चाहिँ समस्या आयो भने। अनि त्यहाँबाट दाङ फर्किएँ। 2 महिना पछाडि घरमा फर्किएपछि उपचार गर्ने क्रममा अब पैसा थिएन, अपरेसन गर्नुपर्छ भन्नुभएको डाक्टरले। अब चिल्लोहरू नखाने अनि माछा मासुहरू सागहरू नखाने, तोरी रायोहरू नखाने भन्नुभएको थियो। अनि खाइयो, त्यो सबै चिज खाएँ, बाइलो केही पनि बारेन। अनि नबारेपछि मेरो जीवनमा कस्तो खालको, मेरो स्वास्थ्यमा कस्तो खालको समस्या आयो भने एकदमै दुख्ने, ढाड कम्मर दुख्ने, बस्दा पनि दुख्ने, उठ्दा पनि दुख्ने भयो। त्यस पछाडि म चाहिँ अब यस्तै हो, अब जहिलेसम्म थेक्न सकिन्छ थेक्छु, काम गर्छु भनेर म चाहिँ काठमाडौँ लागेँ। अनि काठमाडौँ गइसके पछाडि काठमाडौँमा 1 महिना जति काम गरिरहेको थिएँ। अनि मलाई एकजना पास्टरजीले फोन गर्नुभयो, तपाईँ बाइबल कलेज तालिम गर्ने हो भने बाइबल तालिम गर्नुहोस् केही समयलाई भन्नुभयो। त्यस पछाडि म बाइबल पढ्न थालेँ। अनि बाइबल 4 महिनाको कोर्स गरेँ बाइबललाई। अनि बाइबल 4 महिनाको कोर्स गरिसके पछाडि त्यो 4 महिनाको कोर्सको बाइबल पढाइमा अनि त्यहाँ चाहिँ हामीलाई पढाउनु हुने पास्टरहरू अनि हाम्रो बाइबल मास्टरहरू सबैजनाले चाहिँ नियमित रूपमा मेरो लागि प्रार्थना गरिराख्नु भयो, बिहान पनि बेलुका पनि, जहाँ चाहिँ 24 आवर प्रार्थना हुन्थ्यो होइन। प्रे हाउसमा 24 our pray हुने, अनि प्रार्थना पनि गर्नुभयो, अगमबानी पनि गर्नुभयो। त्यस पछाडि 4 महिनाको बाइबल ट्रेनिङ गरेँ, दिन रातको प्रार्थना सँगसँगै। अनि त्यहाँबाट हाम्रो चाहिँ ग्रेजुएसन भयो। अनि त्यस पछाडि फर्किएर म फेरि घरमा फर्केँ। घरमा फर्केर दाङमा आइसके पछाडि भिडियो एक्सरे गरेर एकपटक हेर्न पर्यो कस्तो भयो पत्थरी भनेर। एकपटक भिडियो एक्सरे गरेर राप्ती प्रादेशिक हस्पिटल दाङमा भिडियो एक्सरे गरियो। अनि डाक्टरले मलाई भन्नुभयो तपाईँको पत्थरी छैन, पत्थरी हटिसकेको छ, तपाईँको किडनीमा कुनै समस्या छैन, अब पत्थरीले तपाईँलाई दुःख दिँदैन भन्नुभयो डाक्टरले। हालेलुया। अनि मेरो जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो। जब हामी आत्तिन्छौँ, जब हामी चाहिँ दुःख खान्छौँ, जब हामीले कष्ट खान्छौँ, त्यसैले परमेश्वरको महिमा अनि प्रशंसा गर्नुपर्दछ। अनि त्यो खुसीमा मैले चाहिँ नि एउटा भजन लेखेँ। अनि भजन लेखेर मेरो प्यारो भाइ मदन सेन्चुरी, अनि त्यसै गरी मेरो आफ्नै आवाज, अनि बहिनी जयन्ता मगरको आवाजमा हामीले एउटा भजन गीत रेकर्ड गऱ्यौँ। मेरो दुःखको साथी येशू, मलाई सहारा दिने येशू, हैन, मलाई मेरो रोग निको पार्ने येशू, मलाई स्वर्गमा लाने येशू, यिनी शब्दहरूले हामीले चाहिँ भजन लेख्यौँ। अनि त्यो भजन लेखेर परमेश्वरको महिमा गऱ्यौँ। परमेश्वरको महिमापछि हामी चाहिँ निरन्तर हामी परमेश्वरको राज्यमा लागिराख्यौँ। अनि परमेश्वरको राज्यमा हामी लाग्दा, परमेश्वरको राज्यमा हामी आउँदा, अहिले हामीसँग धेरैजना हाम्रो सङ्गतिमा जोडिने साथीहरू हुनुहुन्छ। धेरैजना सङ्गतिमा जोडिने साथीहरूले हाम्रो निम्ति पनि नियमित रूपमा प्रार्थना गरिराख्नु भएको छ। अनि त्यो प्रार्थनाले आज हामीलाई आशिषमय बनाएको छ। अनि अहिले म वचनहरू प्रचार गर्न सक्ने भएको छु, परमेश्वरको आराधना गर्न सक्ने भएको छु। मेरो परिवारमा शान्ति छ, मेरो परिवारमा मेलमिलाप छ। अनि हाम्रो परिवारमा अशान्ति पनि थियो कुनै बेलामा। अनि हामी श्रीमान श्रीमतीकै सम्बन्ध विच्छेदको कुरा अदालतमा समेत मुद्दा दर्ता थियो सम्बन्ध विच्छेदको। हामीलाई परमेश्वरका दासहरू आउनुभयो, काठमाडौँबाट आइदिनु भयो आदरणीय दाई यादवराज गुरु, अनि आत्मीय मित्र अनि सर परमेश्वरको दास पास्टर स्टिफन खत्री, अनि पोखराबाट आइदिनु भयो आदरणीय पास्टर दानियल सर, डेनियल सर, अनि त्यसै गरी पोखराबाटै आइदिनु भयो फेरि हाम्रो आदरणीय मेरो दाजु, अहिले चाहिँ सेवक हुनुहुन्छ, पास्टर भइसक्नु भएको छ, सुभाष पौडेलज्यू। उहाँहरू आएर हामीलाई चाहिँ प्रार्थना गर्नुभयो, वचनहरू देखाएर। परमेश्वरको वचनले भन्दछ, श्रीमान श्रीमती, एउटा श्रीमान एउटा श्रीमती हुन्छ, तर परमेश्वरको वचनले भन्दछ तिमीहरू एउटै हौ, मृत्युले नछुट्याएसम्म तिमीहरूलाई कसैले पनि नछुट्याओस् भनेर परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरको वचनले सम्बन्ध विच्छेद गर्ने कुरालाई घृणा गर्नुहुन्छ। परमेश्वरले कसैको परिवारमा मुद्दा मामिला चलिराखेको छ भने अनि त्यो मुद्दा मामिलामा भेटीहरू अस्वीकार हुन्छ, परमेश्वरले त्यो भेटीलाई ग्रहण गर्नु हुँदैन। तपाईहरूको परिवारमा मेलमिलाप हुनुपर्छ। हामीलाई वचनहरू देखाउनु भयो अनि हामी श्रीमान श्रीमती दुवैजनाले घुँडा टेक्यौँ, पश्चाताप गऱ्यौँ र अहिले हामी शान्तिमा मेलमिलापमा छौँ। हैन, मान्छेको जीवनमा त्यो आउँछ अनि त्यो समस्याले गर्दा मानिसहरूलाई धेरै कुराहरूको घाटा नाफाहरू दिन्छ। तर परमेश्वरको वचनले के भन्दछ भन्दा सबै कुरामा स्थिरता रहो, सबै कुरामा सहनशीलता बन। सहनशीलताले मानिसलाई आशिषमय बनाउँदछ। सहनशीलताले मानिसलाई सत्मार्गमा डोर्याउँछ। सहनशीलताले मानिसलाई ज्ञान बुद्धि दिन्छ। परमेश्वरको वचनले अझ अर्को कुरा के भन्दछ भन्दा जस्तो सुकै आपद विपदमा पनि परमेश्वरलाई धन्यवाद देऊ। परमेश्वरको वचनले यो बोल्दछ। अनि परमेश्वरको वचनले यो कुरा बोलिसके पछाडि, परमेश्वरको वचनमा यो कुरा आइसके पछाडि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? निगाहमा राख्नुहुन्छ। हाम्रो सेवक, हाम्रो रक्षक, सबै कुरा परमेश्वर हुनुहुन्छ। आदरणीय विश्वासी मण्डली मित्रहरू, तपाईहरूले पनि आजको मेरो गवाहीबाट केही कुराहरू सिक्नुभएको छ होला। अनि यो गवाहीले तपाईहरूको जीवनमा तपाईँको शरीरमा भएको रोग, तपाईँको परिवारमा फाटो, तपाईँको परिवारमा कसैले कसैप्रति मनमुटाव गरिराख्नु भएको छ भने आजबाट तपाईँले परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरमा विश्वास गर्नुहोस् अनि परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। परमेश्वरको वचन र परमेश्वरको विश्वास अनि परमेश्वरप्रतिको भरोसाले तपाईँको परिवारलाई स्वस्थ राख्दछ, तपाईँको परिवारलाई शान्ति राख्दछ, तपाईँको परिवारमा आशिष आउँदछ। गरिब छु, मैले परमेश्वरलाई के दिने भनेर तपाईँ आत्तिनु पर्दैन। चर्च गएर भेटी उठाउनु पर्छ रे, चर्चमा पैसा तिर्नुपर्छ रे, तपाईँहरूलाई संसारका मानिसहरूले भ्रम फैलाउन सक्छन्। तर चर्चमा गइसकेपछि तपाईँले भेटी छ भने दिनुहोस्, 5 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ दिए पनि परमेश्वरको नाउँमा दिनुहोस्, भेटी चढाउनुहोस्। तर तोकिएको भेटी हुँदैन चर्चमा र मागेर कुनै चर्चले लिँदैन। अनि मागेर कुनै चर्चमा लिइन्छ भने त्यो चर्च चाहिँ परमेश्वरको चर्च होइन, त्यो संसारिक कुरामा रमाउने र संसारको अभिलाषामा खोज्ने चर्चहरू हो। त्यसैले तपाईहरूले आजबाट परमेश्वरप्रति विश्वास गर्नुहोस्, परमेश्वरमा ग्रहण गर्नुहोस्, परमेश्वरमा पाइला टेक्नुहोस्, परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्नुहोस् अनि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। आजको मेरो जीवन गवाहीले तपाईहरूलाई बलियो बनाउनेछ। मेरो जीवन गवाहीले तपाईहरूलाई आशिष दिनेछ। अनि मत्तीको पुस्तकले भन्दछ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र गरियोस् अनि तपाईको राज्य आओस्। तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई दैनिक भोजन दिनुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, हाम्रा सबै अधर्म र अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। यो नमुना प्रार्थना, जब प्रभु येशूले यो प्रार्थना गर्नुभयो, प्रभु येशूले यो प्रार्थना किन गर्नुभयो भन्दा मानिसहरूले सिकुन् भनेर। जब परमेश्वरले यो प्रार्थना गर्दै हुनुहुन्थ्यो, मानिसहरू चाहिँ नि अचम्म मानेर सुनिरहेका थिए। यसले आफैले आफैलाई परमेश्वरको पुत्र हुँ भन्छ भनेर मानिसहरूले उहाँलाई घृणा गर्थे। जब प्रभु येशू क्रुसमा टाँगिनुभयो, जब प्रभु येशू क्रुसमा टाँगिए लगत्तै हाम्रो सबै अधर्म, तपाईको सबै पाप, संसारका मानिसहरूले गरेका सबै पापलाई प्रभु येशूसँगै त्यो पाप क्रुसमा टाँगिएको छ। अनि अब उपरान्त जिउने म होइन, ममा जिउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको वचन, परमेश्वरको अनुग्रहलाई, उहाँको उपस्थितिलाई हामीले पाउनु पर्दछ। अनि हामीले आराधना गर्दा पनि त्यही किसिमको आराधना गर्नुपर्दछ। हामीले मुखले आराधना होइन, हृदयका भेटीले आराधना गर्नुपर्छ। हामीले विभिन्न ताल, बाजा, बाँसुरी, मादल, खैँजडी, हार्मोनियम, अक्टोप्याड, तबला, संसारमा भएका बाजाहरू हरेक बजाएर परमेश्वरको प्रशंसा गर्छौँ। तर परमेश्वरलाई चित्तबुद्धो आराधना गरौँ, परमेश्वरलाई चित्तबुद्धो तरिकाले हामीले मागौँ। तपाईँलाई मागेपछि दिने परमेश्वर हुनुहुन्छ। आज परमेश्वरमा विश्वास गर्ने मानिस संसारमा गरिब होला, तर स्वर्गीय सिंहासनमा तपाईँको राजमहल तयार भइराखेको छ। तपाईँले परमेश्वरलाई चढाएको एक एक भेटी परमेश्वरले दिइराख्नु भएको छ। आउनुहोस्, जीवित परमेश्वरलाई धन्यवाद चढाउँ अनि परमेश्वरको प्रेममा रहिकन परमेश्वरको प्रशंसा गर्नलाई उहाँको आराधक र उहाँको आशिषमय गवाहीलाई तपाईहरूसँग पनि छ भने हामीलाई भिडियो क्लिप बनाएर वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ, जसको निम्ति वाट्सएप नम्बर रहेको छ 9845389136। तपाईँले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद चढाउँ। धन्यवाद छ स्वर्गीय पिता प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो हृदय अनि मेरो प्राण, आत्मा, शरीरलाई तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। प्रभु, स्वस्थ आरोग्यता राख्नुभयो, तपाईँलाई धन्यवाद छ। मेरो जीवनमा अब उपरान्त कुनै पनि रोगले बास गर्ने छैन। आउनुहोस्, हरेक बिरामीहरूले आफ्नो टाउकोमा हात राख्नुहोस् अनि सबैजनाले घुँडा टेक्नुहोस् यसै समयमा अनि प्रार्थना गरौँ परमेश्वरलाई। हामीले भनौँ, प्रभु मलाई आपद विपदमा स्थिर रहन सहायता गर्नुहोस्। तपाईँलाई पुकार्दछु, तपाईँले मेरो पुकारा सुन्नुहोस्। आउनुहोस्, हामीले प्रार्थना गरौँ छरछिमेकको निम्ति, हाम्रो देश नेपालको निम्ति, देश नेपालमा फैलिने आउने विभिन्न मण्डली चर्चहरूको निम्ति हामीले प्रार्थना गरौँ। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा, स्वर्गीय पिता, महान परमेश्वर येशू, तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ। तपाईँ महिमाको परमेश्वर, अनुग्रहको परमेश्वर, आशाको परमेश्वर, तपाईँले आज साँच्चीकै हाम्रो दैनिक जीवनलाई सहायता गर्नुभएको छ। महान परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। महिमाको परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। हो प्रभु, तपाईँ त मेरो परमेश्वर हुनुहुन्छ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु।
प्रभु, यो आजको यो वचन अनि मैले बाँडेको गवाई जो जतिले सुन्नुभएको छ, हरेकको प्राण, आत्मा, शरीर अनि उहाँको स्वास्थ्यमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्राण तपाईँ परमेश्वरको हातमा हुन्छ, आत्मा पनि तपाईँ परमेश्वरले असल आत्मा भरिदिनुहोस्। खराबीबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। दुष्टबाट तपाईँ परमेश्वरले छुटाउनुहोस्। अशुद्ध आत्माबाट तपाईँ परमेश्वरले छुटाउनुहोस् मेरो परमेश्वर। हो प्रभु येशू मसीह, आजको यो समयमा आज यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको आज तपाईँको जीवनमा भएको दुष्ट आत्मा, शैतान, अन्धकार, जसरी प्रभु तपाईँ परमेश्वरले शैतानहरूलाई निस्किजा भन्नुभयो र त्यो शैतान तुरुन्त निस्केर सुँगुरको बगालमा गयो। हो प्रभु, आज यो प्रार्थना गर्दै गर्दा आज यो प्रार्थनाद्वारा प्रभु यहाँको जीवनबाट, आज तपाईँको जीवनबाट परमेश्वरको नाउँमा भूत हटिसकेको छ। तपाईँको जीवनबाट आज यो प्रार्थनाद्वारा रोग हटेको छ। तपाईँको प्रार्थनाद्वारा तपाईँको जीवन, आत्मा, शरीर बचेको छ। अनि तपाईँ परमेश्वरले छुनुहोस् प्रभु यहाँलाई। हो मेरो परमेश्वर, यहाँको परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। आज मानिसहरूलाई एक्लो तपाईँले छोड्नु भएको छैन, हरेकलाई असल असल जोडी दिनुभएको छ मेरो परमेश्वर। प्रभु येशू, तपाईँको कृतज्ञताले, तपाईँको आशिषले, तपाईँको स्वस्थ र आरोग्यता, अनुग्रह र महिमाले चलाउनु भएको छ। महान प्रभु येशू, आज सिंहासनमा विराजमान तपाईँ हुनुहुन्छ। स्वर्गीय वैभवबाट हाम्रो प्रार्थना सुन्ने पनि तपाईँ हुनुहुन्छ प्रभु येशू मसीह। हो प्रभु, आज मानिसहरू गरिब छन् परमेश्वर, तर तपाईँसँग माग्न जानेका छैनन् प्रभु येशू मसीह। प्रभु, तपाईँसँग मागेका जतिलाई तपाईँले भरपुर सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ अनि अनुग्रह दिनुभएको छ। हे मेरो परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। महान प्रभु येशू, तपाईँको स्वर्गीय सिंहासनमा विराजमान हुने परमेश्वर, म तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछु। हो प्रभु येशू मसीह, आज तपाईँले आकाश बनाउनु भयो अनि पृथ्वी बनाउनु भयो। पृथ्वीमा विभिन्न किसिमका बोट बिरुवाहरू तपाईँले उबार्नुभयो प्रभु। आज तपाईँले उबार्नुभएका बोट बिरुवाहरूले आज हामीलाई असल तरिकाले अक्सिजन दिएको छ, तर प्राण, आत्मा र जीवनको सास दिनुहुने त तपाईँ परमेश्वर नै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा अब्बा पिता, शान्त राबा लाबा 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 शेखर राबा लाबा लाबा, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. हो महिमाको परमेश्वर, महिमाको परमेश्वर, येशू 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 येशू, येशूलाई पुकार्नुहोस्। सबैजनाले येशूलाई पुकार्नुहोस्, सबैजनाले येशूलाई पुकार्नुहोस्। प्रभु मलाई छुनुहोस् भन्नुहोस् तपाईँले। प्रभु मेरो रोग हटिजा भन्नुहोस्। प्रभु येशू तपाईँको नाउँमा म निको हुन चाहन्छु भन्नुहोस्। प्रभु येशू तपाईँको नाउँमा मेरो परिवारको झैझगडालाई मेलमिलाप बनाउन चाहन्छु भन्नुहोस्। प्रभु येशू तपाईँको नाउँमा मेरो घरको अशान्ति हटिजा भन्नुहोस्। प्रभु येशू तपाईँको रगतले मलाई धुनुभएको छ भन्नुहोस्। प्रभु येशू म तपाईँको नाउँमा आउँदछु भन्नुहोस्। प्रभु येशू म तपाईँको चरणमा आउँदछु भन्नुहोस्। प्रभु येशू म तपाईँको हजुरीमा आउँदछु भन्नुहोस्। अनि मेरो परमेश्वर तपाईँले मलाई जीवन दिनुभएको छ भन्नुहोस्। अनि भन्नुहोस्, प्रभु येशू मेरो प्राण, आत्मा, शरीरले अनि मेरो हृदयको अनन्त स्करणले तपाईँको प्रशंसा गर्नेछ भन्नुहोस्। अनि भन्नुहोस् परमेश्वरलाई धन्यवाद प्रभु येशू। हो मेरो परमेश्वर, तपाईँलाई मेरो हृदयबाट धन्यवाद चढाउँदछु। अनि भन्नुहोस्, प्रभु म त गरिब छु, तर म तपाईँलाई तपाईँको भण्डारमा आशिषको भण्डार लिनेछु। किन भन्दा आशिष आउने त तपाईँबाट हो प्रभु। भन्नुहोस्, प्रभु तपाईँबाट मेरो आशिष आउँदछ। अनि भन्नुहोस्, प्रभु मेरो छोरालाई पढाइ लेखाइमा आशिष दिनुहोस्। अनि भन्नुहोस्, मेरो छोरीलाई पढाइ लेखाइमा ज्ञान बुद्धि दिनुहोस् भनेर। प्रभु मेरो छोराको छोरीको यात्रामा, पढाइ लेखाइमा, स्कुल जाने क्रममा, आउने क्रममा तपाईँ भएर रक्षक भएर मेरो छोराछोरीको पढाइमा सहायता गर्नुहोस् भन्नुहोस्। अनि भन्नुहोस् फेरि पनि, प्रभु त्यो सिंहासनबाट तपाईँले मेरो प्रार्थना अहिले नै सुनिराख्नु भएको छ भन्नुहोस्। अनि फेरि भन्नुहोस्, प्रभु म तपाईँको सन्तान हुँ, म तपाईँको छोरा हुँ भन्नुहोस्। अनि भन्नुहोस् परमेश्वरलाई, प्रभु म त तपाईँको दयारूपी करुणालाई कहिल्यै भुल्दैन भन्नुहोस्। अनि भन्नुहोस्, परमेश्वर म त तपाईँको नाउँमा आज यो पृथ्वीमा छु भन्नुहोस्। अनि भन्नुहोस्, मेरो खेतीबालीमा प्रशस्त आशिष दिनुहोस् भन्नुहोस्। हरेक किसानहरूको खेतीबालीमा उहाँहरूले छर्नुभएको गहुँ, तोरी, मसुरो, कोदो, फापर, धान, मकै, लगाउनु भएको तरकारीहरूमा प्रभु प्रशस्त आशिष दिनुहोस्। मल जल त तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। आज किसानहरूको खेतमा हो प्रभु येशू मसीह, हो मेरो परमेश्वर, एपोलोले रोप्यो अनि पावलले पानी हाले र हुर्काउने र बढाउने त परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि आज किसानहरूले यो प्रार्थना गर्नुहोस्, प्रभु मेरो अन्नबालीमा आशिष दिनुहोस् भनेर भन्नुहोस्। विवादमा परेका, झै झगडामा पर्नुभएको छ भने तपाईँले भन्नुहोस्, प्रभु तपाईँको नाउँमा मेरो झगडा नाश भएको छ, तपाईँको नाउँमा म मेलमिलाप गर्न चाहन्छु भन्नुहोस्। अनि भन्नुहोस्, सम्बन्ध विच्छेद हुन थालेका श्रीमान अनि श्रीमतीले तपाईँहरूले भन्नुहोस्, प्रभु हामी श्रीमान श्रीमती अलग त हौँला, तर हामी श्रीमान श्रीमती बीचबाट जन्मिएका छोराछोरीले आज बाबा एकातिर आमा एकातिर भए भने कस्तो महसुस गर्लान्। त्यसैले प्रभु हामी सम्बन्ध विच्छेद गर्दैनौँ, एकले अर्कालाई सहेर बस्छौँ। तपाईँहरूले यो प्रार्थना गर्नुहोस्। होली स्पिरिट, आज सम्बन्ध विच्छेद हुनेहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, सम्बन्ध विच्छेदको निम्ति प्रार्थना गरौँ। प्रभु सम्बन्ध विच्छेद होइन, मेलमिलाप दिनुहोस् भनेर सबैले घुँडा टेक्नुहोस्। Hallelujah, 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 hallelujah. शिखा राबा लाबा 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 लाबा। महान परमेश्वर येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू मसीह, जब तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो अनि माटोबाट आदमलाई तयार गर्नुभयो अनि आदमलाई एक्लै छोड्न असल थिएन, अनि तपाईँले उसको जीवनमा असल सुहाउने जोडी बनाउनलाई त्यही आदमलाई तपाईँ परमेश्वरले सुताउनुभयो अनि उसलाई मस्त निन्द्रामा पारेर प्रभु उसको करङको एउटा भागलाई झिकेर प्रभु त्यो करङको भागबाट बनेकी स्त्रीलाई तपाईँ परमेश्वरले पुरुषको साथी बनाउनु भएको थियो। हो मेरो परमेश्वर, श्रीमान श्रीमती होइनन् उनीहरू, जीवन काट्ने, एक अर्काप्रति विश्वास गर्ने, जीवनभर एकले अर्कालाई सहेर आशिष र अनुग्रहमा राखेर विश्वासद्वारा एकले अर्कालाई सहिकन परमेश्वर तपाईँप्रति विश्वासमा घुँडा टेकेका छन्। हो मेरो परमेश्वर, आज सम्बन्ध विच्छेद हुन थालेका श्रीमान अनि श्रीमतीलाई म यो प्रार्थना गर्दछु कि मृत्युले नलगेसम्म अनि कालले नलगेसम्म, जबसम्म तपाईँ परमेश्वरले यो पृथ्वीमा राख्नुहुन्छ तबसम्म प्रभु सम्बन्ध विच्छेद माग्ने र सम्बन्ध विच्छेद गर्न खोजेका जोडीहरूलाई येशू तपाईँको नाउँमा म मेलमिलापको घोषणा गर्दछु। हो मेरो परमेश्वर, उत्पत्ति 1:22 अनुसार तपाईँ परमेश्वरले आज मानिसलाई असल बनाउनलाई प्रभु, ओहो यिनी त मेरै हाडको हाड र मासुको मासु रहेछन्, यिनी त मेरी श्रीमती हुन्, औधी माया गर्नुपर्दछ श्रीमानले श्रीमतीलाई मेरो परमेश्वर। ओ प्रभु, आज श्रीमतीप्रति विश्वास नगर्ने, श्रीमतीप्रति माया नगर्ने श्रीमानहरूलाई प्रभु येशू म तपाईँको नाउँमा प्रार्थना गर्दछु। आज श्रीमतीप्रति विश्वास नगरेर श्रीमतीलाई कुटपिट गर्ने अनि त्यो सम्बन्ध विच्छेदमा पुगेका श्रीमानहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। आफ्नो शरीरको अङ्ग हो परमेश्वर त्यो श्रीमती। आज आफ्नो शरीरको अङ्गहरूलाई आज किन श्रीमानहरूले लत्याइराखेका छन्, किन श्रीमानहरूले विश्वास गरेका छैनन्, किन श्रीमानहरूले अहिले पनि हेला गरिराखेका छन्? मेरो यहोवा, त्यो हेला होइन परमेश्वर, अब प्रेममा परिवर्तन गर्नुहोस्। सम्बन्ध विच्छेद होइन मेरो परमेश्वर, मेलमिलापमा परिवर्तन गर्नुहोस् प्रभु येशू मसीह। हो मेरो परमेश्वर, सम्बन्ध विच्छेद मागेका स्त्रीहरूलाई म प्रार्थना गर्दछु। आज श्रीमतीहरूले श्रीमानलाई सम्बन्ध विच्छेदका कारण विभिन्न बहानाहरू गराउँदै अनि कतिपय मानिसहरूले श्रीमतीहरूले सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता गर्नुभएको छ। प्रभु येशू, त्यो सम्बन्ध विच्छेद होइन परमेश्वर, त्यो स्त्रीको शरीर आज श्रीमानको अनि त्यो हब्बाको जीवन र आदमको जीवनसँग जोड्नुहोस् मेरो परमेश्वर। हो प्रभु, आज त्यो स्त्रीको शरीर त आज प्रभु पुरुषको शरीरको अङ्गबाट एउटा करङको भागबाट बनेकी स्त्री हुन्। त्यसैले प्रभु उनको शरीर, उनको श्रीमानको शरीरसँग श्रीमतीको शरीर सम्बन्ध छ। हो मेरो परमेश्वर, त्यसैले त्यो एउटै शरीरबाट बनेको दुईवटा शरीर हो, तर पनि उनीहरू एकले अर्कालाई आफ्नै शरीर सुम्पिदिएका हुन्छन्। प्रभु किन यो समस्या आउँदछ? किन प्रभु यो सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता हुँदछन्? किन प्रभु यो सम्बन्ध विच्छेद भइराख्दछ? येशूको नाममा म यो सम्बन्ध विच्छेदको कुराहरूलाई इन्कार गर्दछु। हालेलुया, महान परमेश्वर येशूको नाउँमा आमेन। र मेरो परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन प्रभु येशू मसीह। आज त्यो श्रीमान श्रीमतीको बीचमा आएको दरारलाई तपाईँ परमेश्वरले प्रेमको करारमा बाँधिदिनुहोस्। मेरो यहोवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, तपाईँ त अनुग्रहको परमेश्वर हुनुहुन्छ, महिमाको परमेश्वर हुनुहुन्छ, आशिषको परमेश्वर हुनुहुन्छ। हे पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद, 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 धन्यवाद। येशू शिखा रिबा मारा खाबा इखा राबा लाबा सान्दा राबाला।
सो खोरोलोबो एस गड जिजस क्राइस्ट, परमेश्वरको महिमा गाउँदछु। प्रभु तपाईँको प्रेमलाई म पुकार्दछु अनि प्रभु तपाईँ परमेश्वरको प्रशंसा गर्दछु। महान परमेश्वर येशू धन्यवाद छ। हे मेरो यहोवा, आज तपाईँ परमेश्वरको नाउँमा प्रभु सम्बन्ध विच्छेदका सबै कुराहरू हटिजा भनिकन प्रार्थना गर्दछु। हो मेरो परमेश्वर, तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु येशू। अनि आउनुहोस् यो समयमा फेरि पनि तपाईँहरूको आज परिवारमा मेलमिलाप भएको छ, म घोषणा गर्दछु। अनि त जो जतिले वचन प्रार्थना मेरो गवाहीलाई सुन्नुभयो हरेकलाई परमेश्वरले प्रशस्त आशिषमा परिवर्तन गर्नुहुनेछ, परमेश्वरको प्रेममा राख्नुहुनेछ, परमेश्वरको कृपामा राख्नुहुनेछ, उहाँको प्रेमले भर्नुहुनेछ। अनि तपाईँहरूले आज घोषणा गर्नुहोस्, प्रभु अब हामी होइन जिउने तर ममा जिउने तपाईँ परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्नुहोस्। अनि आउनुहोस् अब यो समयमा हामीले हाम्रो देश नेपालको निम्ति प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद छ, महान परमेश्वर येशू, अनि तपाईँको नाउँ साँच्चीकै उच्चमा छ अनि तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु। आज जबकि हेरोद राजा अनि हेरोद राजाको जीवनबाट मानिसहरूले आज संसारका राजाहरू भएका छन्, संसारका शासकहरू छन्, अनि यो शासकहरूमध्येबाट अनि यो संसारका राजाहरूमध्येबाट प्रभु तपाईँलाई आज क्रुसमा टाँग्ने हुकुम दिएको थियो। आज हुन सक्दछ मेरो परमेश्वर, तपाईँको वचन प्रचार गर्ने, तपाईँको सुसमाचार प्रचार गर्ने छोराछोरीहरूलाई प्रभु आज तपाईँले सहायता, शान्ति, सुरक्षा, आशिषमा राख्नुभएको छ। तर पनि प्रभु अहिले विभिन्न देशमा विभिन्न जिल्लाहरूमा आज तपाईँको दास छोराछोरीहरूले वचन प्रचार गर्ने क्रममा उहाँहरूलाई दुःख, कष्ट, शास्ति, अस्वस्थता, सताउने, कुटपिट दिने त्यस्ता कुराहरू छन् जहाँ चाहिँ तपाईँ परमेश्वरले छुनुहोस् अनि जहाँ चाहिँ तपाईँ परमेश्वरको उपस्थितिले भर्नुहोस्। यहोवा अब्बा पिता, म तपाईँलाई यो बिन्ती प्रार्थना गर्दछु। हालेलुया मेरो परमेश्वर। र म विशेष गरिकन प्रार्थना गर्दछु हाम्रो देश नेपालमा तपाईँको मण्डली, तपाईँको आराधना अनि तपाईँको जय जयकार गर्ने तपाईँको छोराछोरीलाई अनि तपाईँ परमेश्वरको पवित्र नाउँलाई उचाल्दै हिँड्ने छोराछोरीलाई आज प्रभु नेपालको विभिन्न जिल्लाहरू छन् प्रभु, 77वटा जिल्ला छन् अनि यो 77वटा जिल्लामा प्रभु तपाईँ परमेश्वरको मण्डली स्थापना गर्नुहोस्। नेपालका शासकहरूले अनि नेपालमा विभिन्न दुःख कष्ट दिन सक्दछन् प्रभु, तपाईँको हरेक जिल्लामा, हरेक बजारमा, हरेक सहरमा अनि सबै पहाड कुना कन्दरामा तपाईँ परमेश्वरको राज्य बढ्नु पर्दछ। तपाईँ परमेश्वरको वचन प्रचार भएको होस् मेरो परमेश्वर। र म विशेष गरिकन प्रार्थना गर्दछु अहिले हाम्रो देश नेपालबाट लाखौँको सङ्ख्यामा आज युवाहरू वैदेशिक रोजगारको निम्ति जानुभएको छ। कतिपय वैदेशिक रोजगारमा जानुभएका मानिसहरूको ती भाइ बहिनीहरूको लास आएको छ प्रभु। आफ्नो देशमा केही छैन, अशान्ति छ, सुख छैन, शैल छैन, एकले अर्कालाई दमन छ, शोषण छ, तँभन्दा म ठुलो भन्ने छ प्रभु। यो संसारिक शासनहरू हो अनि संसारिक शासनहरूलाई म तपाईँको हातमा राखेको छु। तपाईँ परमेश्वरले यो संसारिक शासनहरूबाट छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरले यो संसारिक कुराहरूबाट, संसारिक अभिलाषाहरूबाट टाढा राख्नुहोस् मेरो परमेश्वर। नेपालका विभिन्न ठुला ठुला मन्त्रीहरूलाई म तपाईँको हातमा राख्दछु येशू। तपाईँ परमेश्वरको पवित्र आत्माले चलाउनुहोस् अनि शासकहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस् अनि यो देश नेपाललाई शान्ति सुरक्षाको घेरा तपाईँ परमेश्वरले हाल्नुहोस्। हाम्रो देशका विभिन्न ठाउँ, विभिन्न जिल्लाहरूमा बग्ने ठुला ठुला नदी नालाहरू, गहिरा गहिरा नदी नालाहरू अनि पर्यटकीय रमणीय स्थलहरू छन् जहाँ चाहिँ तपाईँ परमेश्वरको उपस्थितिले भर्नुहोस् प्रभु। आज वैदेशिक रोजगारहरूमा जाने युवाहरू तपाईँको नाउँमा घुँडा टेक्न सकुन्, तपाईँलाई चिन्न सकुन् प्रभु। आज कति धनी धनी मानिसहरूले विदेशमा गएर पैसा कमाउनुहुन्छ अनि विदेशी डलरहरूलाई उहाँहरूले राम्रो मान्नुहुन्छ अनि तपाईँ परमेश्वरप्रति विश्वास गर्दा, तपाईँको वचनलाई प्रचार गर्दा विदेशी धर्म भनेर हामीलाई हेला गरेको पनि पाउँछौँ। मेरो यहोवा, आज यो विदेशी धर्म होइन, आज हामी त जिउँदो परमेश्वर अनि जीवित परमेश्वर तपाईँप्रति विश्वास गरेका छौँ। मेरो परमेश्वर, हाम्रो देश नेपाललाई पनि तपाईँ परमेश्वरको शान्ति अनि सुरक्षाको घेरा हाल्नुहोस् भनिकन प्रार्थना गर्दछु। यो देश नेपालमा शान्ति सुरक्षा अमन कायम चयन गर्नुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, असल गरिकन तपाईँको छोरा छोरीलाई।
तपाईँ परमेश्वरले बढाउनु पर्दछ, तपाईँको राज्य फैलाउनु पर्दछ देश नेपालमा। प्रभु धन्यवाद चढाउँदछु तपाईँ परमेश्वरको अनुग्रह उपस्थितिलाई म माग्दछु। महान परमेश्वर, साँच्चीकै अरू कोही छैन तपाईँ जस्तो, तपाईँ जस्तो अनुग्रह र कृपाको परमेश्वर पनि कोही छैन। येशू तपाईँ परमेश्वरले जति पनि नेपालमा भएका चर्चहरू छन् तपाईँको नाउँमा ती चर्चहरूमा वृद्धि गर्नुहोस्। चर्च भत्काउने कुराहरू छन्, चर्चमा आगो लगाउने कुराहरू छन्, चर्चमा विश्वासीले गाई काटेर खायो भनेर हेला गरिरहेका कुराहरू छन्। कतिपय ठाउँमा पास्टरहरूलाई, एल्डर डिकनहरूलाई कुटाइ पिटाइ भएको छ। मेरो यहोवा, आज त्यो पास्टर एल्डर डिकनको जीवनमा पनि तपाईँ हुनुहोस्। नेपाली सम्पूर्ण पास्टरहरूको जीवनमा तपाईँ परमेश्वरले शान्ति सुरक्षा गर्नुहोस्। प्रभु तपाईँको सेवक हुनुहुन्छ, तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरकै असल वचनले आज भर्नु पर्दछ। मेरो यहोवा, म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद छ हे येशू, आज त्यो सिंहासनबाट हाम्रो प्रार्थना सुन्नुभएको निम्ति पनि तपाईँलाई धन्यवाद छ। प्रभु येशू, तपाईँको नाउँमा हामी घुँडा टेक्नलाई, तपाईँको नाउँमा हामी घोषणा गर्दछौँ कि हामी निको छौँ, तपाईँको नाउँमा हामी चङ्गाई छौँ, तपाईँको नाउँमा हामीले आशिष पाएका छौँ। देश नेपालले तपाईँको नाउँमा शान्ति पाओस्, देश नेपालले तपाईँको नाउँमा सुरक्षा पाओस्। देश नेपालको विभिन्न एकले अर्कालाई सताउने, यातना दिने, तनाव दिने कुराहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। हो मेरो परमेश्वर, नेपालको प्रहरी प्रशासकहरूलाई तपाईँको हातमा राख्दछु, हाकिमहरूलाई तपाईँको हातमा राख्दछु, अड्डा अदालतका वकिल न्यायाधीशहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। महान परमेश्वर, कृतज्ञताको परमेश्वर, तपाईँलाई धन्यवाद छ। अनि विश्वासी मण्डली मित्रहरूको जीवनमा पनि तपाईँ परमेश्वरले सहायता गरोस् भनिकन प्रार्थना गर्दछु। अनि आज आउनुहोस्, फेरि हामीले यो समयमा हाम्रो जिउँदो परमेश्वरलाई त धन्यवाद दिन भुलेका छौँ, अनि धन्यवाद दिउँ परमेश्वरलाई। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु, मलाई गवाही बाँड्ने आशिष दिनुभयो, तपाईँलाई धन्यवाद। अनि भन्नुहोस्, प्रभु तपाईँले आज मलाई असल गरिकन जन्म दिनुभयो, तपाईँलाई धन्यवाद। प्रभु मेरो श्रीमतीको सुत्केरी वेदनामा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद भन्नुहोस्। म यात्रामा हिँड्दै गर्दा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद भन्नुहोस्। महान परमेश्वर प्रभु येशू, यात्रामा सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। हाम्रो काममा सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। म गरिब थिएँ, लरबराउँदै थिएँ, धर्मराइराखेको थिएँ, तपाईँले मलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि तपाईँले मलाई आशिष दिनुभयो, तपाईँलाई धन्यवाद। मलाई एक्लो हुन असल छोड्नु भएन, तपाईँले मलाई साथी दिनुभयो, तपाईँलाई धन्यवाद। मेरो जीवनको साथी तपाईँले खोज्नु भएको, तपाईँलाई धन्यवाद। सुहाउने जोडी र मिलाउने आत्मा तपाईँ परमेश्वरमा छ। प्रभु तपाईँबाटै आएको मेरो जोडी हो, तपाईँलाई धन्यवाद। अनि हाम्रो आराधना सुन्नुहुने तपाईँलाई धन्यवाद। मेरो जीवनमा गवाही रूपी भएर तपाईँले काम गर्नुभयो, तपाईँलाई धन्यवाद। मेरो स्वस्थलाई निको पार्नुभयो, तपाईँलाई धन्यवाद। मेरो परिवारलाई शान्ति सुरक्षा दिनुभएको निम्ति धन्यवाद। प्रेममा राख्नुभयो, धन्यवाद तपाईँलाई। हो परमेश्वर, मेरो निम्ति तपाईँले त्यो करुवा खानुभयो प्रभु, तपाईँलाई धन्यवाद। मेरो निम्ति तपाईँ भालामा छेडिनुभयो, रोपिनुभयो, कोखाबाट रगत बगाउनुभयो, तपाईँलाई धन्यवाद छ। अनि मेरै पापलाई धुनलाई अनि संसारको पापलाई अनि मेटेर धार्मिकतामा परिवर्तन गर्नलाई मृत्यु पछाडि पनि बौरी उठ्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। हे मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। धन्यवाद, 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 धन्यवाद। महिमाको परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु येशू। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि, हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। जिउँदो येशूलाई धन्यको भन्छु, जिउँदो येशूलाई धन्यको भन्छु, धन्यको भन्छु, स्तुति म गाउँछु आज येशू धन्यवाद। येशू कोही छैन तपाईँ जस्तो। सबैले भन्नुहोस्, येशू तपाईँ जस्तो अरू कोही छैन। येशू कोही छैन तपाईँ जस्तो, अरू कोही छैन। प्रशंसाको योग्य एकमात्र थुमा तपाईँ। हालेलुया। प्रभु अरू कोही छैन तपाईँ जस्तो प्रशंसाको योग्य अनि आशिषको योग्य पनि तपाईँ जस्तो कोही छैन। महान परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। येशू तपाईँलाई धन्यवाद चढाउँदछु। अनि आजदेखि सबै संसारका अधर्म, पाप, हाम्रो जीवनमा आउने श्राप अनि हाम्रो जीवनमा घट्ने घटनाहरू तपाईँको हातमा राख्दछौँ। तपाईँले शान्ति सुरक्षा दिनुहुने तपाईँलाई धन्यवाद। आशिष अनुग्रह दिनुहुने तपाईँलाई धन्यवाद। महिमा लिनुहुने तपाईँ परमेश्वर, आशिष दिनुहुने तपाईँ परमेश्वर, तपाईँ धन्यवादको हुनुहुन्छ प्रभु। हामीले हुन सक्दछ हिजो संसारमा बसेर मूर्तिहरू पुज्यौँ अनि विभिन्न चाडपर्वहरू रीतिरिवाज अनुसार मान्यौँ। प्रभु हामीले त्यो नजानेर मानेका थियौँ। तपाईँ परमेश्वरले आज हामीलाई त्यो कुराहरूबाट, त्यो पापबाट, हामीले गरेको पापबाट छुटकारा दिनुहोस्। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु। हो प्रभु येशू, तपाईँ त साँच्चीकै महान परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, आशिषको परमेश्वर हुनुहुन्छ, अनुग्रहको परमेश्वर हुनुहुन्छ। येशू धन्यवाद छ। होली स्पिरिट येशू, आज हामीले गरेको पाप, जानेर गरेको पाप, नजानेर गरेको पापबाट छुटकारा दिनुहोस्। येशूको रगतले हामीलाई धुनुभएको छ। तपाईँले खानुभएको कोर्राको चोटले आज हाम्रो शरीरको दुखाइ र दर्दहरू निको भएका छन्। महान प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको असल बिहानी तपाईँको हातमा राख्छु। आजको असल साँझलाई तपाईँको हातमा राख्दछु। आज मध्याह्नको दिउँसोको समयलाई तपाईँको हातमा राख्दछु। प्रेममा भर्नुहोस्, शान्ति सुरक्षामा राख्नुहोस्। आशिषले भर्नुभएको निम्ति धन्यवाद छ। प्रभु येशू, तपाईँ परमेश्वरको महिमा होस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। जो जतिले यो प्रार्थना आजको गवाही सुन्नुभयो हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रेम, आशिष, शान्ति, अनुग्रह तपाईँ परमेश्वरको हातमा राख्दछु। हालेलुया। प्रभु येशू धन्यवाद छ। हृदयका भेटीबाट धन्यवाद, हृदयको अनन्त यसकारणबाट धन्यवाद, कोटी कोटी प्रणाम। अनि तपाईँ परमेश्वरको शक्तिलाई, सामर्थ्यलाई, तपाईँको नाउँलाई धन्यवाद चढाउँदछु। प्रभु सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, बल दिनुहोस्, प्रेम दिनुहोस्। सबै बिन्ती प्रार्थना, आशिष अनि अनुग्रह येशूको हातमा राख्दै आशिष अनुग्रहले भर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु धन्यवाद। कुनै कुराको घटी कमी कसैलाई नराख्नुहोस्। छोराछोरीमा गर्ने काममा, बोल्ने ओठ जिब्रोमा अनि हिँड्ने यात्रामा तपाईँले महिमा लिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। येशूको नाउँमा आमेन, आमेन, आमेन।